मगर समुदायको, तामाङ समुदायको, मधेसी समुदायको तमाम नेता र जनतासँग आग्रह गर्न चाहन्छु कि 84मा आउँदाखेरि काङ्ग्रेसलाई आफ्नो आफ्नो दरवाजाबाट डाँडा कटाउनुहोस्, किनकि यो काङ्ग्रेसले मधेसी, जनजाति, थारू, मुस्लिम, महिला सबै विरोधी हुन्।
मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, भिडियो गेम खेल्नुहुन्छ, खासखुस गर्नुहुन्छ, उठेर हिँड्नुहुन्छ र त्यसपछिबाट फेरि अर्को एउटा नाटक आउँछ। अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता ल्याएर पढ्नुहुन्छ यहाँ।
84मा म भन्न चाहन्छु काङ्ग्रेसलाई जनजातिको बिचमा जानुपर्छ कि पर्दैन, मधेसीको बिचमा जानुपर्छ कि पर्दैन, काङ्ग्रेसले मधेसीलाई सचिव नबन्न दिने।
म सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आयु लामो गर्नु छ भने यो कुराहरूलाई त्यागिदिनुहोस् र पुनर्विचार गरौँ। सबैजनाहरू मिलेर नेपाली जनताहरूलाई जे जे भनेर यहाँ बाचा गरेर आएका छौँ त्यसलाई पुरा गरौँ र मन्त्रीज्यूहरूलाई पनि नलुकौँ भन्छु। हामी तपाईँहरूलाई देख्ने बित्तिकै लुक्नु पर्दैन मन्त्रीज्यूहरू, विशेष गरेर प्रतिपक्षलाई देखेपछि त लुकिहाल्ने, यो कस्तो विडम्बना हो, किन लुक्ने?
म खास गरी म काङ्ग्रेससँग प्रश्न गर्न चाहन्छु, किनकि पहिलाको पृष्ठभूमि मेरो काङ्ग्रेस थियो। काङ्ग्रेस बीपी कोइरालाले यही दिन देख्नको लागि पार्टी बनाएको थियो कि छानी छानी जनजातिलाई बलि दिने। जसरी आज लोड सेडिङ गर्नलाई दुईटा तामाङ समुदायको नेतालाई काङ्ग्रेसले बलि दियो। काङ्ग्रेसलाई म आरोपित गर्न चाहन्छु, काङ्ग्रेसको जुनसुकै नेता मसँग डिबेट गर्न चुनौती म दिन चाहन्छु।
यो सरकार मण्डलीकरण गरिरहेको छ, गृह प्रशासनले आफूलाई मण्डलीकरण गरिरहेको छ, निरङ्कुश भइरहेको छ र यो कहिले पनि त्यो पल्लो बेन्चबाट ओल्लो बेन्चमा आउँछ भनेर यसलाई महसुस छैन। यो आफूलाई के भनिरहेको छ थाहा छैन। के संविधानको 270 निलम्बन भएको हो सभामुख महोदय?
यही महिनाको अन्तमा काङ्ग्रेस एमाले दुईटा पार्टीलाई ठुलो बम्पर उपहार पर्ने को अहिलेदेखि नै प्लान भइरहेछ। हिजै मैले जनताले के के उपहार पाएछ, महँगाईदेखि लिएर भ्रष्टाचारदेखि लिएर अनि जुन विद्युतको कटौती भइरहेछ, लोड सेडिङ भइरहेछ, त्योदेखि लिएर म खास गरी म काङ्ग्रेससँग प्रश्न गर्न चाहन्छु, किनकि पहिलाको पृष्ठभूमि मेरो काङ्ग्रेस थियो। काङ्ग्रेस बीपी कोइरालाले यही दिन देख्नको लागि पार्टी बनाएको थियो कि छानी छानी जनजातिलाई बलि दिने। जसरी आज लोड सेडिङ गर्नलाई दुईटा तामाङ समुदायको नेतालाई काङ्ग्रेसले बलि दियो। काङ्ग्रेसलाई म आरोपित गर्न चाहन्छु, काङ्ग्रेसको जुनसुकै नेता मसँग डिबेट गर्न चुनौती म दिन चाहन्छु। अनि चाहे त्यो कुलमान घिसिङ होस्, काङ्ग्रेसले बलि दिएछ। त्यस्तै कान्छाराम तामाङ। अर्को यो बम्पर उपहारको लागि म सम्पूर्ण पूर्व रिटायर सचिवज्यूहरूलाई आग्रह गर्न चाहन्छु, 10 करोड 15 करोड रुपियाँ लिएर रेडी रहनुहोला, तपाईँहरूको नियुक्तिको तयारी हुँदैछ। किनकि काङ्ग्रेसलाई अर्को चुनावलाई चाहिँ पैसा भए पुग्छ, जनतामा जानु पर्दैन। त्यसको लागि यहाँको उपसभामुख एउटा जनजाति महिलालाई उसको पदको बलि दिने कुरा हुँदैछ, त्यो स्वीकार हुँदैन। 84मा म भन्न चाहन्छु काङ्ग्रेसलाई जनजातिको बिचमा जानुपर्छ कि पर्दैन, मधेसीको बिचमा जानुपर्छ कि पर्दैन, काङ्ग्रेसले मधेसीलाई सचिव नबन्न दिने, त्यो तपाईँले देखिसक्नु भएको छ। त्यो जुन सचिव बन्न बेलामा स्वास्थ्य सचिवमा एउटा महिला मधेसी भएको कारणले काङ्ग्रेसले बन्न दिएन। काङ्ग्रेसको सभापतिले कसम खाएछ कि मैले सभापति हुन्जेलसम्म काङ्ग्रेस नाश गर्छु, जसरी हिजोको दिनमा राजालाई बुझाएको थिए, यसपालि पनि एमाले बुझाएर काङ्ग्रेसलाई त्यहाँ मर्ज गराउँछु। यो कुराले मैले भन्न के चाहन्छु भने तपाईँले काङ्ग्रेसकै गृहमन्त्रीबाट एउटा थारूको नेता टिकापुरको, त्यो पनि सुदूरपश्चिमको, त्यसलाई जेल हालियो नाटकीय तरिकाले। के तपाईँ टार्गेट गर्न खोज्नु भएको छ? म थारू समुदायको, मगर समुदायको, तामाङ समुदायको, मधेसी समुदायको तमाम नेता र जनतासँग आग्रह गर्न चाहन्छु कि 84मा आउँदाखेरि काङ्ग्रेसलाई आफ्नो आफ्नो दरवाजाबाट डाँडा कटाउनुहोस्, किनकि यो काङ्ग्रेसले मधेसी, जनजाति, थारू, मुस्लिम, महिला सबै विरोधी हुन्। त्यस कारणले महिला सचिव नबनाएर त्यो काङ्ग्रेसको मन्त्रालय थियो, काङ्ग्रेस त्यसबाट उन्मुक्ति हुन मिल्दैन। स्वास्थ्य सचिव नम्बर 1 थियो, एक वर्ष सिनियर पनि थियो, तर उसको दोष एउटै मात्र थियो कि मधेसी महिला थियो, उसले भ्रष्टाचारमा पैसा दिन सक्दैन। त्यस कारणले यो जुन राजनीतिको महाभारतको चौसरमा हामी जुन महाभारतमा जसरी ठुल्ठुलो नेता आँखा चिम्लेर बसिरहेका थिए, काङ्ग्रेसका तमाम त्यो महाभारतको भीष्म पितामह, द्रोणाचार्य जस्तै नेताहरूलाई सोध्न चाहन्छु, के तपाईँ सभापतिको हातमै काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी बीपी कोइरालाले हिमाल पहाड तराई मधेसी जनजाति थारू मुस्लिम अनि खसाहरू सबैलाई मिलाएको बनाएको पार्टीले नाश गर्न खोज्नुहुन्छ?
माननीय सदस्य, यहाँको निर्धारित 3 मिनटको समय सकिएको छ।
म आधा सेकेन्डमा आधा मिनटमा सकाउँछु सभामुख महोदय। त्यस कारणले काङ्ग्रेस 74मा पनि हामी जितेर आउँदाखेरि 23 सिटमा झरेको थियो। अर्को सिट कहीँ 10-15मा झर्ने अवस्था 84मा नआओस्, 84मा भोट माग्ने अवस्था जनतामा जानुपर्छ। त्यो जनता यो देशको भोटर मधेसी नै हो, तामाङ नै हो, मगर नै हो, गुरुङ नै हो, मुस्लिम हो, थारू हो। त्यस कारणले आज जुन तरिकाले बम्पर उपहारको खोजी भइरहेछ, जुन तरिकाले बन्द कमरामा चौसर बसिरहेछ, जो कमराले विभिन्न नियुक्तिको लागि पैसाको कलेक्सन गर्ने पूर्व सचिवहरूलाई आदेश गरिराखेको छ, त्यसले यो महिनाको लास्टमा जुन बम्पर त्यो लटरी खुल्नेवाला छ, त्यो लटरीको लागि उपसभामुखको पदको यदि बलि भयो भने काङ्ग्रेसलाई इतिहासमा, नेपालको राजनीतिक इतिहासमा कहिले पनि नेपाली जनता माफ गर्दैन। धन्यवाद।
म यो संसदमा पहिलाचोटि आएको हो। बाहिरबाट हेर्दाखेरि यो संसदको भवनलाई हेर्दाखेरि मलाई लोभ लाग्थ्यो। मलाई पनि खैरो कोट लगाएर लोगो लगाएर संसदभित्र पस्न असाध्यै इच्छा थियो र अहिले मैले मौका पाएँ। संसदभित्र आएपछि मैले के पाएँ भने त सभामुख महोदय, यो त ढाँट्ने थलो रहेछ, यहाँ आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेछ, यो जस्तो निरस ठाउँ त केही पनि रहेन रहेछ। यहाँ बोलिँदो रहेछ, बोलेका कुराहरू सुनिँदैन रहेछ, यहाँ कुर्सीहरू खाली हुँदा रहेछन् र सरकारले जहिले पनि जनतालाई सांसदहरूको मार्फतबाट ढाँट्दो रहेछ। यो बजेट बनिसक्छ, मन्त्रालयगत बजेटको बाँडफाँड भइसक्छ, तब सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम आउँछ, नाटक हुन्छ। त्यहाँ पनि हामीहरू त्यसमा संशोधन हाल्छौँ, बोल्छौँ, गम्भीर हुन्छौँ। मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, भिडियो गेम खेल्नुहुन्छ, खासखुस गर्नुहुन्छ, उठेर हिँड्नुहुन्छ र त्यसपछिबाट फेरि अर्को एउटा नाटक आउँछ। अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता ल्याएर पढ्नुहुन्छ। यहाँ हामीहरू गम्भीर भएर त्यसमा छलफल गर्छौँ, जबकि हामीहरूलाई थाहा छ हामीहरू जनतालाई ढाँटिरहेका छौँ। बन्नुपर्ने विषयगत मन्त्रालयबाट बन्नुपर्ने बजेटहरू बनिसक्यो, बाँडफाँड भइसक्यो, सिरियस साथ हामीहरू बस्छौँ। कतिजना मान्छे मान्यज्यूहरू हामीहरू कहिले त हामी उङ्छौँ, निलो कुर्सीहरू खाली हुन्छ, बाहिर चाहिँ यो दृश्य देख्दाखेरि कस्तो होला। मलाई त कहिलेकाहीँ सभामुख हजुरको पनि माया लाग्छ। निला कुर्सी उङ्गिरहेको मान्यहरू, गफ गरिरहेको मन्त्रीहरू, भिडियो गेम खेलेर बसिरहेको, खासखुस गरिरहेको त्यो सिन त्यहाँ माथिबाट कस्तो देखिँदो होला। सभामुख, म सभामुखज्यू मार्फत म प्रश्न गर्दछु। अब अर्को कुरा, सरकार कस्तो छ त? यो सरकार निरङ्कुश भइरहेको छ सभामुख महोदय। यो सरकार मण्डलीकरण गरिरहेको छ। गृह प्रशासनले आफूलाई मण्डलीकरण गरिरहेको छ, निरङ्कुश भइरहेको छ र यो कहिले पनि त्यो पल्लो बेन्चबाट ओल्लो बेन्चमा आउँछ भनेर यसलाई महसुस छैन। यो आफूलाई के भनिरहेको छ थाहा छैन। के संविधानको 270 निलम्बन भएको हो सभामुख महोदय? के त्यो संविधान संशोधन भएको छ सभामुख महोदय? बोल्ने स्वतन्त्रता किन हुँदैन? लेख्ने स्वतन्त्रता किन हुँदैन? एउटा चाहिँ यो सामाजिक सञ्जालमा लेखेको भरले मान्छेलाई थुन्नु पाइन्छ? गणतन्त्रको यही हो नेपाली जनतालाई दिएको उपहार। बोल्नु पनि नपाइने, कहिले प्रश्न सोधेको भरमा प्रेसका हाम्रा पत्रकारहरूलाई प्रेस पासबाट खोसिन्छ, उहाँहरूलाई मुक्त गरिन्छ। के हो यो? के यो संसदीय व्यवस्थालाई त अब त हामीहरूले फेरि पुनर्विचार गर्नुपर्ने बेला आएको छ। यो संसदीय अभ्यासलाई सभामुख महोदय बिन्ती छ, फेरि पुनरावलोकन गरौँ र बजेट बन्नुभन्दा पहिले नै 4-5 महिना अगाडि नै सर्वपक्षीय यहाँ संसदभित्र भएका दलहरू बसेर बजेटमा के राख्ने, कसो गर्ने, के विकासहरू गर्ने भनेर भन्ने कुराहरूको बारेमा व्यापक छलफल होस्, तब मात्र नीति तथा कार्यक्रम आओस् अनि त्यसपछिबाट मात्रै सरकारले प्राथमिकता र आफ्ना सिद्धान्त र प्राथमिकतालाई तोकोस् अनि मात्र मन्त्रालयगतको बजेटहरूको बाँडफाँड होस्। सभामुख महोदय, म एक मिनट पनि होइन, म आधा मिनट मात्र लिन्छु र अन्तमा म के भन्न चाहन्छु भनेदेखि सभामुख महोदय, अब धेरै ढिलो भइसक्यो।
अब हामीहरू नढाँटौँ, जनतालाई हाम्रो मार्फतबाट नढाँटाइयोस्, जनताहरूलाई बेकुफ नबनाइयोस् सभामुख महोदय। त्यसकारण अब हामीहरूले पुनर्विचार गरौँ। म सभामुख मार्फत म सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आयु लामो गर्नु छ भने यो कुराहरूलाई त्यागिदिनुहोस् र पुनर्विचार गरौँ। सबैजनाहरू मिलेर नेपाली जनताहरूलाई जे जे भनेर यहाँ बाचा गरेर आएका छौँ त्यसलाई पुरा गरौँ र मन्त्रीज्यूहरूलाई पनि नलुकौँ भन्छु। हामी तपाईँहरूलाई देख्ने बित्तिकै लुक्नु पर्दैन मन्त्रीज्यूहरू, विशेष गरेर प्रतिपक्षलाई देखेपछि त लुकिहाल्ने, यो कस्तो विडम्बना हो, किन लुक्ने? कस्तो छ स्थिति, देशको बजेटको स्थिति के छ, सरकारको ढुकुटीमा के छ, पैसा के छ भन्ने कुरो त हामीहरूलाई थाहा दिनु पर्यो नि।
माननीय सदस्य, यहाँको समय सकियो।
हाम्रो मार्फतबाट जनताको थ्रुबाट त थाहा हुनु पर्यो नि। सरकारले गभर्नर नियुक्ति गर्नु सक्दैन, यो सरकार भ्रष्टाचारबाट व्यक्त छ। 3 करोड रुपियाँ, 3 अरब रुपियाँमा बराबर भइराखेको छ अरे, एउटा गभर्नर पनि दिनु नसक्ने र रेमिटेन्सको नाममा काला धनहरूलाई भित्राउने काम चाहिँ नगरोस् सरकार। सभामुख मार्फतबाट म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मन्त्रालयले चैत 19 गते उहाँको इन्जिनियरमा जनकपुर आयोजनामा पोस्टिङ गर्छ। 22 गते उहाँलाई कार्यालयको प्रमुखको जिम्मेवारी प्राप्त गर्छ र केही दिन नपुग्दै त्यहाँ मन्त्रीजीको पिए पुग्छ र आयोजना सञ्चालन सम्बन्धी कुरामा कुरा नमिलेपछि उहाँलाई मन्त्रालय तानिन्छ र अहिले उहाँ विभिन्न निकायमा न्यायको लागि घुम्दै आउनुभएको छ र अस्ति मसँग भेट्नुभयो र संसदमा यो कुरा पुर्याइदिनु पर्यो, संसदमा मात्र आश बाँकी छ भनेर उहाँ एउटा निवेदन दिनुभएको छ। म त्यो निवेदन सरसरी एकचोटि पढ्न चाहन्छु। उहाँले लेखेको निवेदनको म सुरुमा माननीय प्रभु शाहज्यू, संसदीय दलको नेता, आम जनता पार्टी संसदीय दलको कार्यालय सिंहदरबार काठमाडौँ। विषय माननीय खानेपानी मन्त्री प्रदीप यादवलाई निलम्बन गरी उच्च स्तरको संसदीय छानबिन टोली गठन गरी पाऊँ भनेछ। माननीयज्यू, म चैत महिनादेखि सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना जनकपुरमा आर्थिक तथा प्रशासनिक अधिकारसहितको नियमित आयोजना प्रमुखको रूपमा कार्यरत थिएँ। सो अवधिमा आयोजना कार्यालयले चुस्त दुरुस्त सञ्चालन गर्दै 4वटा महत्त्वपूर्ण ठेका अनुमोदन गरी लामो समयदेखि रोकिएका योजनाहरू अघि बढाउन सफल भएका थियौँ। तर हालै माननीय खानेपानी मन्त्री प्रदीप यादवज्यूको व्यक्तिगत स्वार्थपूर्तिका लागि मेरो सरुवा र अधिकार खोस्ने जस्ता एकपक्षीय, अमानवीय र नकारात्मक प्रभाव पार्ने निर्णयले सो कार्यालयको प्रगति ठप पारी लाखौँ जनताको स्वच्छ खानेपानी अधिकारमाथि हनन गरिएको छ। मन्त्रीज्यूको पक्षबाट दिएको दबावले कार्यालयको योजनाहरू अवरुद्ध भएकाले साविक उपलब्धि र आगामी बजेट उपयोग हुने र नहुने सबै कुरा खतरामा परेको अवस्थामा मुलुकको आम जनताको सेवामा अवरोध सिर्जना भएको छ। यस प्रसङ्गमा मैले श्रीमान मुख्य सचिवज्यूलाई 3 पटक आवेदन दिएको र सम्मानीय प्रधानमन्त्रीज्यूलाई समेत आवेदन दिँदा पनि हालसम्म मलाई कुनै न्याय दिन कुनै पहल नभएको उल्टै खानेपानी सचिव प्रमिला देवी शाक्य बज्राचार्यद्वारा 3 बुँदे स्पष्टीकरण पत्र सोधियो। सो स्पष्टीकरण पत्रको मैले 26 गते 1/26 गतेमा 9 पेजको लिखित स्पष्टीकरण आवश्यक कागजात सहित खानेपानी मन्त्रालय लगायतका निकायहरूमा बुझाएको छु। यसरी भ्रष्टाचार र व्यथितिको एक्लै आफ्नो ज्यान र जागिर दाउमा लगाएर सङ्घर्ष गरिरहँदा मलाई कसैबाट कुनै सहयोग प्राप्त नभएको एवं झन पीडा बढ्दै गएकोले मेरो न्याय एवं खानेपानी मन्त्रालयको व्यथितिको विरुद्धमा सार्वभौम संसदमा समस्या उजागर गरी सहयोग गरिदिनु हुन सादर अनुरोध छ भनेर उहाँले लेख्नुभएको छ। तफसिलमा केही पोइन्टहरू उहाँले उठाउनुभएको छ। माननीय मन्त्रीज्यूले कार्यालय सञ्चालनमा हस्तक्षेप गरी उनका मान्छे एजाज बाबु राखी मार्फत 7 करोडको डिप बोर्डिङ लगायतका अन्य कार्य व्यक्तिगत लाभ लिने कार्यको सम्बन्धमा सत्य तथ्य छानबिन गरी आवश्यक कारवाही अगाडि बढाइदिन लगायतका यसरी कुराहरू छ।
माननीय सदस्य, यहाँको 3 मिनटको समय सकिएको छ।
यहाँ प्रश्न गम्भीर के प्रश्न हो भने अब यहाँ के सरकारी निकायहरू फेल भएको हो, असफल भएको हो? के सरकारी निकायहरू अब काम गर्न सक्दैन? एउटा राष्ट्रभक्त कर्मचारीले न्यायको लागि सांसद गुहार्ने समय आइसक्यो। एकजना प्रभु शाहले के न्याय दिन सक्छ भन्ने प्रश्न उठ्यो। सभामुखज्यू, अहिले देशमा राष्ट्रभक्त कर्मचारी जो आफै आयोजना प्रमुख हो, जो आफै सतर्कता केन्द्रमा लामो अवधि काम गरेको, झन्डै 12 वर्ष बिताएका एउटा कर्मचारीले कानुन नियम नबुझेको पक्कै छैन होला। उहाँ बुझेरै यहाँ आउनुभयो र यसरी थकित हुनुहुन्छ भने जनताको हालत के होला? यो सुशासन दिने जिम्मा लिएको सरकारले सोध्न चाहन्छु, तपाईँले त 2/3 सरकार बनाउनु भयो र सुशासनको पुरै ग्यारेन्टी गर्छु भन्नुभयो। आज तपाईँ मार्फतकै एउटा परिपक्व इन्जिनियर जसले वर्षौँ योगदान गरेको छ, आज यसरी गुहारी राख्दा यहाँ संसदमा आएर मन्त्रीले जवाब दिनु पर्यो।
माननीय सदस्य, यहाँको समय सकिएको छ, अन्त्य गर्नुहोस्।
र यदि चितबुझ्दो जवाब भएन भने यो संसद पनि एउटा गम्भीर हुनुपर्छ यस्ता कुराहरूमा र संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।